गोर्खा हित सर्वोपरि।
उसले के भन्नु चाहेको सम्पूर्ण जनमानसमा यो एउटा जिज्ञासाको विषय भएर गयो। हामीसँग सम्बन्धित या हामीलाई टाढो नजिकबाट हेर्ने दुवै सरकारहरू छन्, एउटा केन्द्र सरकार अनि अर्को राज्य सरकार। उनीहरूले पनि हेरिरहे यो। तत्पश्चात आजसम्म धेरैले यो तेस्रो अध्यायको बुद्धि नै भनौँ, अधिकांश रूपमा होस् या पूर्णाङ्ग रूपमा होस्, बुझेर सम्मिलित हुँदै आए। 45 दिनको अवधिमा दार्जीलिङ पहाड र डुवर्सबाट धेरैजना यो यात्रामा सम्मिलित हुनुपर्छ अब भन्ने हेतुले जोडिए। जो जति पनि आज यो यात्रामा जोडिनको निम्ति आएका छन्, तपाईँहरू पनि आउनुभयो, यसको निम्ति म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथसाथै आभार प्रकट गर्न पनि चाहन्छु। तेस्रो अध्याय म बारम्बार भन्ने गर्छु, यो एउटा सोच हो। तेस्रो अध्याय एउटा विचार हो। हामीले आफ्नो सोचमा र विचारमा परिवर्तन ल्याउनुपर्छ। मानव एउटा क्रान्ति नै ल्याउनुपर्छ भन्ने हेतुले आज हामी यो अभियानमा लागेका छौँ। यो अभियानमा लाग्दा हामीलाई कुनै हतार छैन। धेरैजना अहिले हामी देख्दैछौँ हतारिन्छ। मैले आफ्नो पार्टीमा रहँदाखेरि आफ्नो साथीभाइहरूलाई केन्द्रीय समितिको बैठकमा होस् या भातृ सङ्गठनको बैठकमा होस् या जिल्ला कमिटी या महकुमा समितिको बैठकमा होस्, राजनीति क्रिकेटको भाषामा भन्ने गर्थेँ मैले, यो राजनीति 2020को होइन, क्रिकेट जस्तो होइन, यो त एउटा टेस्ट क्रिकेट जस्तो हो, लामो खेल्नुपर्छ, टुकटुक गर्दै खेल्नुपर्छ भन्ने गर्थे। तर त्यो कुरोलाई कसैले गम्भीरतासित चिन्तन पनि गरेनन् अनि मनन पनि गरेनन्। आज पनि यदि यो कुरोलाई कुनै साथीभाइहरू यदि अनुसरण गर्यो भने हतार गर्नु हुँदैन राजनीतिमा। यसोसले गर्दा हामीले आज जग्गा जग्गामा गएर यहाँकै स्थानीय नेतृत्वहरू, शुभचिन्तकहरू जसले आफ्नो जग्गालाई माया गर्छन्, उहाँहरूको अनुरोधमा हामी आउने गर्छौँ, जसरी आज तपाईँहरूको अनुरोधमा हामी आयौँ। र विशेष हामी के भन्न चाहन्छौँ भने यो तेस्रो अध्यायले कुनै न कुनै एक दिन सम्पूर्ण पहाडको तराई र डुवर्सको साथै यो भारत भूमिमा बसोबासो गर्ने गोर्खा सन्तानको निम्ति सुरक्षा गर्नु हो भने अनि यिनै जनमानसको हित र भलाइको निम्ति काम गर्नु हो भने एउटा राजनैतिक रङ यो तेस्रो अध्यायमा पोतिएको नै हुनेछ।
राजनीतिक मञ्चमा उठेको नै हुन्छ, कारण भारत एक गणतान्त्रिक देश हो। यहाँ शासनकर्ता कुनै न कुनै राजनीतिक दलबाट नै जान्छ। भोलि तपाईँ र हाम्रो समस्यालाई समाधान गर्नको निम्ति, निदान गर्नको निम्ति कुनै निकाय खोजी निकाल्छ भने त्यो राजनीतिक मञ्चद्वारा नै हुन्छ। माग्ने हामी समस्याको ग्रसित हामीले जे कुरो पनि समाधानको बाटो खोज्नको निम्ति माग्छौँ, त्यो प्लेटफर्म पनि, त्यो मञ्च पनि राजनीति हुन्छ अनि दिने मञ्चहरू पनि राजनीति भएको हुन्छ। र भोलिको दिनमा यो तेस्रो अध्यायले अघि नै मैले भनिहालेँ कि पहाड तराई र डुवर्स लगायत समुचा गोर्खाको हित अनि सुरक्षाको निम्ति काम गरेको हुन्छ। तर यो हित अनि सुरक्षाको कुरा आउँदाखेरि हामी पश्चिम बङ्गाल राज्यभित्र पर्छौँ। धेरैवटा समस्याहरू जो तपाईँ हामीले आजै पर्यन्त भोगिरहेका छौँ, त्यो समस्याहरू कि त राज्य सरकारले समाधान गर्न सक्छ अनि कतिवटा समस्याहरू यस्ता पनि छन् जो राज्य सरकारको सहमतिमा केन्द्र सरकारले पनि गर्नुपर्छ। र यी समस्याहरूलाई हामीले वर्गीकरण गरेका छौँ, क्याटेगोराइज गरेका छौँ कि कुन समस्याहरू हामीले बोकेर कलकत्तामा जाँदाखेरि यसको समाधान हुन्छ र कुन चाहिँ समस्या चाहिँ हामीले बोकेर जाँदा दिल्लीमा समाधान हुन्छ। यो कुरोहरूलाई अलग अलग कम्पार्टमेन्टमा हामीले राखेका छौँ। र भोलिको दिन मैले भने एउटा डेमोक्रेटिक फ्याब्रिक, एउटा प्याटर्न यस्तै छ भारतको संविधानले दिएको। जब अघि उद्घोषक भाइले साह्रो राम्रो प्रकारले उद्घोषणा गर्नुहुँदै थियो, उहाँको वरिपरिको शब्दहरूलाई मैले त्यहाँबाट सुनिरहेको थिएँ अनि अन्तमा उहाँले यो संविधानको कुरा पनि अघि उठाउनुभयो। भारतको संविधान विचित्रको संविधान छ अनि त्यहाँनिर एउटा यस्तो धारा पनि उल्लेखित छ, सेन्ट्रल स्टेट रिलेसन भन्ने पनि छ, केन्द्र अनि राज्यको सम्बन्ध भन्ने उल्लेखित भएको संविधान छ। यसोसले गर्दाखेरि त्यो संविधानलाई पनि, त्यो धारालाई पनि हामीले अङ्गीकार गरेर हामीले समेटेर जानुपर्छ। यसोसले गर्दाखेरि यी मागहरू जो मैले तपाईँहरूको अगाडि धेरैवटा समस्याहरू छ, जो हाम्रो समस्याहरूलाई वर्गीकरण गरेर राज्यबाट ल्याउने हामी राज्यबाट ल्याउँछौँ, केन्द्र सरकारबाट गर्ने कुरो केन्द्र सरकारबाट गर्छौँ, तर संविधानको अघि सेन्ट्रल स्टेट रिलेसनको जुन मैले उल्लेख गरेँ, यसोसले गर्दाखेरि केन्द्रलाई माग्ने कुरोहरू पनि हामीले राज्य सरकारलाई नै मनाएर उसको मार्फतबाट मागिनुपर्छ भन्ने चाहिँ यो तेस्रो अध्यायको एउटा मूल मन्त्र पनि हो। र बारम्बार मैले उदाहरणस्वरूप तपाईँले सुन्नुभयो, उदाहरणस्वरूप मैले दिने गर्थेँ कि बागडोग्रा एयरपोर्टबाट दिल्ली जाने हवाईजहाज पनि पाउँछ, जसको दूरी 2 घन्टामा हामी पुग्छौँ पनि। तर कोही बेला हामीले डाइरेक्ट फ्लाइट बागडोग्रादेखि दिल्ली जाने सिधै हवाईजहाज पाएन भने ट्राभल एजेन्सीकोमा काट्दाखेरि वान स्टपेजमा पनि काट्नुपर्छ। कोही भाया भएर, कोही गौहाटी भएर पनि जान्छ, कोही पटना भएर जान्छ, कोही कलकत्ता भएर जान्छ। र हामी पश्चिम बङ्गालमा भएकोले गर्दाखेरि यो तेस्रो अध्यायले यदि दिल्लीको यात्रा पनि गर्नुपर्छ भने भाया कलकत्तै गरेर गर्नुपर्छ भन्ने चाहिँ यो हाम्रो भनाइ हो।
किनभने हामीले धेरै आन्दोलनहरू गऱ्यौँ, धेरै हाम्रो सन्तानहरू गुमायौँ। हामी आन्दोलनमा दलित पीडित सन्तानहरू हौँ। आज पर्यन्त हामीले यतिका सन्तानहरूलाई गुमाएर पनि यतिकासम्म आफ्नो सम्पूर्ण कुरो खर्च गरेर पनि प्राप्त भएन। अनि यिनै दुई आन्दोलनमा म पनि एउटा सानो सिपाहीको रूपले काम गर्ने मौका पाएँ। तर यतिका हामीले खर्चेर पनि सन्तोषजनक फल भने आजसम्म हामीले पाएका छैनौँ। हामीले दिल्लीबाट माग्ने चिजलाई पनि माग्नु त माग्यौँ, यादै गरेनौँ। आज भारतीय जनता पार्टी साथसाथै यसका घटक दलहरूले केही दिन अगाडि गृहमन्त्री अन्यान्य मन्त्रीहरूलाई भेटघाट भएको हामीले सुन्यौँ। अनि उहाँहरूकै मुखारबिन्दबाट त्रिपक्ष वार्ताको पनि कुरा सुन्यौँ। आज सुन्नुहोस्, आज सेन्ट्रल स्टेट रिलेसनले गर्दाखेरि नै त्यो त्रिपक्ष वार्ता बोलाइएको हो। हाम्रो समस्याको समाधान गर्छ भने राज्य।